नमस्कार, कार्यक्रम साझा सरोकारमा म सञ्चालक तुलाराम जैसीको। कार्यक्रम साझा सरोकारमा हामी बाजुरा जिल्लाको विकास र बाजुरा जिल्लामा प्राप्त हुने स्रोतहरू के कति तरिकाले ठिक ढङ्गले वितरण भएको छ कि छैन, त्यसमा नागरिकको चासो र सरोकार कतिको छ अथवा राख्नुपर्छ भन्ने विषयलाई समेटेर कार्यक्रम साझा सरोकार हामी नियमित रूपमा हप्ताको 3 दिन सञ्चालन गर्दै आइरहेका छौँ। आज पनि कार्यक्रम साझा सरोकारमा हामी द्वन्द्व पीडितहरूलाई राहतको प्याकेज अथवा आर्थिक सहायता कसरी दिइरहेको अवस्था छ र यसलाई जुन उद्देश्यले राज्यले प्रदान गर्नुपर्ने थियो त्यो उद्देश्य अनुरूप गइरहेको छ कि छैन, अथवा हाम्रा द्वन्द्व पीडित अथवा द्वन्द्वमा प्रभावित भएका परिवार उहाँका आफन्तले जुन अनुभूति गर्नुपर्ने हो त्यो अनुभूति प्राप्त गरिरहेका छन् कि छैनन् भन्ने विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ बाजुरा जिल्लामा लामो समयसम्म सरकारी पेसा प्राप्त व्यक्ति, जिल्ला प्रशासन कार्यालयमा लामो अनुभव भएका व्यक्ति जयवीर कटेल हुनुहुन्छ। उहाँ प्रमुख जिल्ला अधिकारीको प्रतिनिधिका रूपमा आज यहाँ उपस्थिति हुनुहुन्छ। उहाँलाई रेडियो कार्यक्रम साझा सरोकारमा यहाँ हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ त बाजुरा जिल्लाको कलाकार, के छ एउटा मधुर गीत गाइदिनुहोस् न।
गीत त अहिले मनस्थिति बनिएको छैन, के गीत गाउँ होइन।
तर पनि तपाईँ कलाकारले त कार्यक्रमभन्दा पनि कलाकारिता बढी मन पराउँछन् नि।
अब त्यो पनि झन्डै झन्डै अहिले हरा जस्तै छ होइन।
मनस्थितिमा छैन, बुढेसकालमा हरायो त्यो पनि।
मनस्थिति त मैले अब यताको हाम्रो देउडा हो होइन, म कता कता दोहोरीमा अलिकति दोहोरीमा परेर दुःख पाएँ र त्यसपछि मैले अलि दोहोरीको पाठ सिक्न खोजेँ। त्यतिखेरको मैले गाउने जमर्को गर्ने दोहोरीमा होइन, जमर्को गरियो, अब त्यति आएन, मैले एकदमै भनाइ पाएँ। त्यतिखेर गीत एउटा गीत र उनीहरूले मलाई भनेको, मैले गाउन बिचमा गाउन छोडेँ र उनीहरूले मलाई भनेको एकदमै भिज्ने र एकदमै अप्ठ्यारो लाग्ने गीत तिनले प्रहार गरेको त्यो याद छ, म त्यही टुक्रा मात्रै गाइदिन्छु हुन्छ।
भन्नु न त्यो।
अब भाका थियो सुहाउनु पानी हुँदै सलल होइन, अनि पहिला गाइयो दुई चारवटा मैले सुनेकै गाएँ, दुई चारवटा आफूले थपेँ, त्यसपछि आएन, उनीहरू बढी थिएन होइन। यो डोल्पाको कुरो हो। अनि म सुते जस्तो भएँ, सुते जस्तो भइसकेपछि तिनीहरूले गाएको लय पुरानै हो, त्यही टुक्क गाइदिन्छु हुन्छ।
हुन्छ हुन्छ, गाइदिनु न।
हे खाना गर्न दाहुरा बालौला दाहुरा बालौला, जुम्ली मरे जेउराले फालौला, सौलो पानी हुँदै सलल भनेर उनले गाइसकेपछि अनि म अलि रिसिएर केही आफ्नो साहस गरेर गाएको थिएँ। त्यसपछि म दोहोरी गाउन सुरु गरेको हो र पछिल्लो समयमा मजाले खालको दोहोरी गाएको हुँ मैले।
अहिले गाइराख्नु भएको छ,
अहिले त केही ब्याग छ होइन, ब्याग भन्दाखेरि अब एक्लै गाउन पनि भएन होइन, टिम छैन, अब टिम पनि मिल्नु पर्यो, वातावरण मिल्नु पर्यो त्यसो।
किन यो ब्याक भयो? त्यो टिम छैन, त्यो छैन।
हजुर
ल ठिकै छ, हामी यसलाई अब कार्यक्रमतर्फ जाउँ। के छ यो नेपाल सरकार शान्ति मन्त्रालय जो यो द्वन्द्व पश्चात अहिले पुनर्निर्माण, सहमति अनि शान्तिका लागि चाहिँ सद्भाव कार्यक्रम आयो।
हजुर।
अनि यसमा विशेष गरी जिल्ला प्रशासन कार्यालय बाजुराले विभिन्न प्रकृतिका राहतका प्याकेजहरू दिएको छ। बाजुरा जिल्लामा के कस्ता प्रकारका राहतका प्याकेजहरू वितरण हुँदै आएको छ?
अहिले भन्दाखेरि तिन किसिम, दुई किसिमको अलि नियमित नै हुन्थ्यो। एउटा थपिएर मृतकलाई मृत्युवरण गरेका व्यक्तिका नजिकका आफन्तहरूलाई आर्थिक सहायता भनेर 2 लाखका दरले प्रति परिवार 2 लाखका दरले थप आएको हो। र अनि नियमित रूपमा आउने बाजुरामा कति 8 जना छन् मासिक जीवन निर्वाह भत्ता 6,200का दरले वार्षिक 74,400 हुन्छ क्यार।
कति दिन्छ?
त्यो 8 जनाले त्यो पाए, 5,95,200 हो क्यार, त्यो वितरण गरियो। र त्यसपछि अलि विगतमै क्षति भएको केही प्रक्रिया नमिलेर बाँकी रहेको दुईजनाले 27,500 एकजना, 23,500 गरी 51,000 सम्पत्ति व्यक्तिगत सम्पत्ति क्षति बापत वितरण गरियो। र मृत्युवरण गरेका नजिकका आफन्तहरूलाई हाम्रो तथ्याङ्कमा पहिले 196 जना जति हो होइन मृत्यु भएका, त्यसमध्ये निजामती कर्मचारी आर्मी पुलिसलाई हटाएर विगतमा 3 लाख पाएका मान्छेलाई व्यक्तिलाई मात्रै थप 2 लाख दिए अनुरूप अहिले लास्टसम्म यो असारको 31 गतेसम्म 140 जनालाई 2 करोड 80 लाख वितरण गरियो, त्यही वितरण भयो।
मृत्यु भएका वितरण भएको छ। के छ तपाईँले अब यो वास्तविक द्वन्द्व पीडित हुन् कि कागजी रूपमा बनाइएका द्वन्द्व पीडित हुन् कि? तपाईँ त बाजुरा जिल्लाको लामो समयसम्म यो व्यक्ति घर परिवार चिन्नुहुन्छ, तपाईँलाई के लाग्छ यो रकमको ठिक सदुपयोग भयो वा भएन, के लाग्छ?
अब सदुपयोग त विगत अब सबै प्रक्रिया पुगेर आएकालाई सदुपयोगै भएको मान्नु पर्यो। अब त्यहाँभित्र केही घुसे केही भयो होला, तत्काल भयो होला होइन। तब अहिले हेर्दा
बाजुरा जिल्लामा यति मान्छेको मृत्यु भएको छ र 100 लगभग 50-60 जनाको हाराहारीमा त्यत्रो मान्छेले ज्यान गुमाएका हुन् त।
150 भन्दा नि 194 त 94 जनाको तथ्याङ्क हो होइन।
त्यो तथ्याङ्क हो, तर बाहिर जिल्ला भित्र जिल्ला गरेर त्यो एकिन हो कि अरू कुनै कारणले मरेका पनि द्वन्द्व पीडितमा हालेको तपाईँले कस्तो लागेको छ?
त्यो त केही लागे पनि अहिले त्यो भन्न मिलेन होइन। केही एकाध त्यसो भयो होला त पनि त प्रक्रियाको हिसाबले त उनीहरू पनि वैधानिक नै द्वन्द्वकै क्रममा मरेको सरह नै सबै वैधानिक नै देखिन्छन्।
वैधानिक छन् भनेको बाजुरा जिल्लामा मात्र त्यो घटना भएकाले पाउँछ कि अन्य जिल्लामा भएको बाजुरा जिल्लाको अन्य ठाउँमा पनि दुर्घटना परेको अथवा मृत्यु भएकोले पाउँछ? के छ हाम्रो
होइन, अन्य जिल्लामा मरेकोले पनि पाउँछ।
पाउँछ? बाजुरा जिल्लामा त त्यति जस्तो त छैन जस्तो लाग्छ, जस्तो 2-3 ठाउँमा भएको, जस्तो कोल्टीमा अनि यहाँ भौन्यारामा, त्यो तथ्याङ्क हेर्दाखेरि त 194 जना त नहुनु पर्ने भन्ने खालको मान्छेहरूको आकलन छ नि।
194 भन्दाखेरि त्यसमा केही 30-40 जना आर्मी पुलिस र निजामती कर्मचारी पर्छन् होइन। अनि 100 जनाको हाराहारीमा अब त्यो तथ्याङ्क त मैले त्यो छुट्याइनँ, 100 जनासम्म बाजुरामै मरेको हुनुपर्छ र त्योभन्दा बाहेक अब पराई जनमुक्ति सेना बाहिर अन्य जिल्लामा मरेका त्यहाँबाट पनि रेकर्ड मागेर यकिन भएर माथिबाट यकिन भएर आएका नै अहिले 155मा 40 जना 15 जना जति आएन। एकजना भर्खर हिजो सम्पर्क राख्न आएको थिइन् जगन्नाथ कि रकम फ्रिज भइसकेपछि अब दिन मिलेन, त्यसको लागि पछि के हुन्छ अहिले भन्न नसकिने अवस्था आयो र 140 जनाले बुझे।
भनेको अहिले पनि बुझिरहेछन्
होइन, अहिले बुझ्न त पाएन, अब रकम त असार मसान्तसम्म 140 जनाले पाएका हुन्।
भनेको मतलब असार मसान्तभित्र चाहिँ पाएका छन्।
हजुर,
अनि यिनीहरूको परिवारको स्थिति के छ त्यो पनि हेर्नुहुन्छ कि यहाँ जिल्ला प्रशासन कार्यालयले यो वितरण गर्छ, उनको आफ्नो जिम्मेवारी त्यति हो, अनि गाउँमा त्यो पैसाको सदुपयोग भएको छ कि छैन, वास्तवमा त्यो पीडितका परिवारले पायो कि पाएन, त्यसो तपाईँले के अनुगमन गर्नुभएको छ कि त्यो रकमको?
होइन, अब त्यस्तो अनुगमन त भयो नि एकाध उसमा अब कसैकी कोही मृत्यु भयो, कसैको उसको पत्नी पहिलो गयो कि बच्चा नाबालक भएका अर्कोलाई संरक्षक राखेर बैङ्क खाता खोलिएको केही कुरो तिनीहरूले त्यो जुन पाउनेले नपाएकोसम्म हामी कहाँ लिखित र मौखिक त आइरहेको छ होइन। अनि अधिकांशमा केही 5% त्यस्तो पनि छ। त्यस्तो खास पाउने अब जो पीडितका बच्चा हुन् ती बच्चा नाबालक हुँदाखेरि खाता उनको नाउँमा भए पनि संरक्षक हुन्छ अर्को, संरक्षकले साथमा ल्याएर आउँदा अब उनीहरू बच्चा त केही भन्न नसक्ने भयो नि त। अब संरक्षकको मनोमानीका आधारमा पनि रकम फुकुवा गरिन्छ। तर त्यस्ता नाबालकको हकमा बैङ्कमा रकम त जान्छ उसको सम्बन्धित व्यक्तिको खातामा र रोक्का राखिन्छ।
भनेको मतलब उसले पाउने पारिवारिक रूपबाट पाउँछ, तर त्यसको प्रक्रियाले पायो कि पाएन भनेर यहाँले रोक्का गर्नुहुन्छ।
रोक प्रक्रिया अब त्यो उसले आवश्यक कति पर्ने त अब कसैले कोही अभिभावक त सबै राम्रो हुन्छ भन्ने हुँदैन, कोही आफ्नो व्यक्तिगत खर्च अथवा फाजुल खर्च गरेर आवश्यक परेर पनि आउने अवस्था रहन्छ नि त्यसमा।
त्यस्तो तपाईँलाई जस्तो जिल्ला प्रशासन कार्यालय बाजुराले त्यस्तो घटनामा हामीले वास्तविक पीडितलाई दिनका लागि यस्तो अभ्यास गऱ्यौँ भनेर सफल कुनै एउटा अभ्यास उदाहरण दिन सक्नुहुन्छ यहाँले?
होइन, अब त्यो सफल त पैसो
उसको संरक्षकले नदिएको अहिले आएर उसले पाइरहेको त्यस्तो
होइन, त्यसमा धेरै त्यसमा पनि ध्यान दिइएको छ। जस्तै रोगिनमा एकजना थियो, आमा पहिलो गइसकेकी, बाबु मरेको, आमा पहिलो गएपछि ऊ नाबालक रहेको, त्यो रोगिनमै बसेको अथवा कति 8मा कति पढ्दै थियो र बाजे हजुरबुवा मात्रै उसको संरक्षक, उसले दिएन भनेर अनि अहिले आएर उसलाई बडी मालिका इङ्ग्लिस बोर्डिङमा भर्ना गराएर हिजो मात्रै त्यो 1 लाख रुपियाँ बाँकी रहेछ। अहिले 1 लाख रुपियाँ झिकिसकेको, 1 लाख रुपियाँ बोर्डिङको नाउँमा हालिएको छ। हिजो बोर्डिङको नाममा हालेपछि उसले जति उसलाई लाग्ने मासिक फिस अब के के हो कट्टा गर्दै जान्छ, रकम बोर्डिङमा हाल्ने व्यवस्था गरियो।
बोर्डिङको नाममा हाल्नुभयो। तपाईँले एउटा कुरा यो आफ्नो जिम्मेवारी हेर्नुहुन्छ, त्यस्ता बालबालिकाका लागि बोर्डिङहरूले पनि केही छुट प्रतिशत दिने अथवा 50% अथवा पूर्ण प्रतिशत दिने त्यस्तो कन्ट्याक्ट पनि सहमति गराउनुहुन्छ कि उसले पाउने रकम उसले बोर्डिङको आफ्नो नीतिले जे गरोस् हामीले दिने मात्र दिनुपर्छ भन्ने कुरा त्यस्तो के गर्नुहुन्छ?
बोर्डिङले पनि त त्यसो नगर्ला, उसले पनि केही छुट देला, पीडित बच्चा हो होइन, अग्रिम 1 लाख रुपियाँ आएको छ भने त्यो त बोर्डिङले आफै पनि कसैले नभनेर आफै पनि जान्ने कुरो हो, हुनसक्छ।
त्यस्तो हुनसक्छ। अनि तपाईँलाई त्यो बाहेक पनि अर्को त्यस्तो उदाहरणहरू जस्तो गौरव, एउटा त बालबालिकाको कुरा भयो, अर्को त्यस्तो गौरवको विषयमा चाहिँ हामीले त्यो राहत प्याकेजले यतिजना बालबालिकाको जीवनस्तरमा राम्रो सुधार आयो भन्ने खालको गौरव गर्ने उदाहरण चाहिँ दिने खालको कुनै घटना अरू पनि छन् कि?
अनि त्यसमा यस्तो छ, जस्तै अहिले मैले भने नि, अहिले पनि 140 जनाले बुझे होइन, 2 लाखका दरले। केहीले त आफ्नो खर्च चल्ने माध्यम पनि बनाए होलान्। अधिकांश त्यस्ता बालबालिका त न आमा छ न बुवा छ न खासै संरक्षक छ, त्यसले त पढ्न पाउने चान्सै थिएन होइन।
हो,
त्यही रकमका कारणले गर्दाखेरि पनि उनीहरू पढ्न नपाएर बसेको चाहिँ त्यस्तो देखिँदैन।
जस्तो तपाईँको त्यस्तो फलाना मान्छेको यस्तो यस्तो तपाईँले त गाउँ गाउँ थाहा छ, त्यस्तो मान्छेको यो राहत प्याकेजले त साह्रै राम्रो गर्यो भन्ने त्यस्तो कुनै उदाहरण दिन सकिन्छ?
होइन। अन्यको हकमा त उनले जसरी तसरी पनि खान्थे होला होइन। यही रकम मृतकको राहत बाफतको रकम मात्रैमा भर्नु परी अरू पनि उपाय हुन्थ्यो होला। तर बच्चाहरूको लागि खास गरी अधिकांश दलित समुदायका छन् होइन। अब त्यो केही नभएका दलित समुदायका बच्चाहरू त बडा मुस्किलले कहाँ सङ्घ संस्था के के लागेर विद्यालय भर्ना गराइन्छ भने अब यहाँनिर तिनीहरू अनिवार्य छन् है। फेरि अब आधार त त्यही भयो नि त, आधार त त्यही।
अहिले भर्ना भइरहेछ। हो,
जस्तै अहिले 5 लाख लास्ट 5 लाखसम्म पाए होइन, त्यहीलाई आधार, त्यसलाई अलि राम्रै प्याकेज मान्न सकिन्छ त्यही बालबच्चाहरूको लागि।
जस्तो अब त्यो त एउटा रकम दिने कुरा भयो, अरू तपाईँहरूको चाहिँ थप जस्तो उहाँहरूको क्षमता विकास गरिदिने तालिमका प्याकेजहरू अरू पनि केही त्यसको समन्वयमा गर्नुहुन्छ कि गर्नुहुन्न के छ?
समन्वय हामीसँग खासै समन्वय त हुँदैन, अलिकति बाल जिल्ला बाल
जस्तो जिल्लामा स्थानीय शान्ति समिति छ, त्यसले पनि प्याकेज जिल्ला प्रशासन कार्यालयसँग नजिकको सम्बन्ध छ, त्यसको पैसा जेसुकै स्रोतबाट जहाँसुकै आए पनि के छ त्यसको समन्वयले श्रीमान गुमाएका अथवा श्रीमती गुमाएका अथवा आमा बुवा गुमाएकालाई अब पैसाले मात्र हुँदैन, उनीहरूलाई तालिमका प्याकेजहरू दिएर पनि सक्षम र योग्य उहाँ बनाउन सकिन्छ भन्ने खालको यहाँले सोच्नु भएको छ कि छैन?
अब हाम्रो सोच भनेको त्यहाँ अब जे मान्छे निर्देशन आयो त्यो अनुसार गर्ने हो होइन। अब बालबालिका त्यस्ता बालबालिकाहरूलाई अन्य अब सपोर्ट गर्ने त विभिन्न सङ्घ संस्था, अब तिनले तथ्याङ्क कस्तो लिन्छन् त्यो हामीलाई जानकारी भएन होइन। अन्य सङ्घ संस्था अनि जिल्ला शिक्षा कार्यालय, बाल संरक्षण समितिले केही हदसम्म गरेको मैले बुझेको छु।
प्राप्त गर्नु भएको छ, त्यो चाहिँ तपाईँसँग छ।
हो हजुर।
अब तपाईँलाई बाजुरा जिल्लाको अहिलेको स्थिति हेर्ने भनेपछि दिने कुरा त 5 लाख दिएला, त्यसभन्दा पछि वर्ष वर्ष रकम त दिइँदैन कि त्यो
अब अहिले यो पहिला 10 लाख पुगाउने लक्ष्य हो सुरुको होइन, त्यसलाई बिचमा अन्य कुनै प्रक्रियाबाट ब्रेक नगर्ने हो भने 5 लाख फेरि पाउँछन् होला। त अहिले जुन यो आयो नि अहिलेको जस्तै 2 करोड 92 लाख भनौँ न, अब त्यसको निर्देशिकामा के छ भन्दाखेरि यो लास्ट 5 लाख पुगाउने भन्दाखेरि म यहीँनिर ब्रेक गर्छ कि जस्तो लाग्छ त्यो पत्रको मनसाय हेर्दाखेरि।
भनेको आगामी दिनमा नदिने
आगामी दिनमा आउँदैन कि जस्तो त्यसको त्यो पत्रको मनसाय छ,
मनासाय छ, तर त्यो निश्चित भन्न सकिने स्थिति।
एकदमै बलकै गरे त भन्न सक्दिनँ।
सकिँदैन। अब यो पैसाले मात्र जीवन चल्छ भन्ने कुरा त कतिपय यो सरकारी तथा गैर सरकारी संस्थाबाट प्रदान गरिएको रकमबाट जीवन चल्छ भन्न गाह्रो छ। उनीहरूलाई अब त राज्यले क्षमतावान बनाउनका लागि सिप विकास सम्बन्धीको कार्यक्रमहरू चलाउनु पर्छ भन्ने खालको यहाँहरू कार्यक्रममा सुझाव दिनुहुन्छ कि होइन आगामी दिनमा रकमै थप गर्नुपर्छ भन्ने खालको सुझाव दिनुहुन्छ?
त्यो सुझावको कुरो त अब कहाँ कसले कार्यक्रम सञ्चालन गर्छ होइन, त्यो समन्वय त हुँदैन। हामी कहाँ आफ्नो तरिकाले गर्छन्, उनले के कसरी गर्छन् त्यो त भन्न सकिँदैन, भन्न सक्ने स्थिति छैन।
त्यो भन्न सकिने स्थिति छैन,
किनभने के समन्वय हुनु पर्यो, हामी कहाँ के गर्ने भन्ने त्यो समन्वय हुँदैन।
अगाडि यसको अनुमान गर्न सकिने स्थिति छैन।
उनले कहाँ आफै सोधखोज गरेर सङ्घ संस्थाहरूले गरेका छन् क्यार। अब शिक्षाले पनि आफै नगरेर कता कताबाट मागेर तथ्याङ्क सङ्कलन गरेर उसले पनि विगत वर्षदेखि सपोर्ट गरिराखेको छ त्यसले, शिक्षाले हो।
त्यस्तो 12 क्लाससम्म शिक्षा त्यसले गरिरहेछ। अब तपाईँले आगामी दिनहरूमा हाम्रा द्वन्द्व पीडित परिवार अथवा द्वन्द्व पीडित व्यक्तिलाई भनौँ न, त्यो कुरा हेर्ने हो भने त्यहाँ त मृत्यु भएका परिवारका लागि अलिक बढी प्राथमिकता दिन्छ। अङ्गभङ्ग भएका अनि सामान लुटिएका त्यस्ता व्यक्तिहरूलाई दिने कुरामा के छ?
अब सामान लुटिएका पनि सामान लुटिएका त झन्डै अब सामानको केही प्रतिशत पाउँछन् ठिकै हो। यहाँनिर अलिक विडम्बना के छ भने जुन अङ्गभङ्ग भएकाहरू छन् नि, अनि 8 जना मध्ये अब नाम नलिउँ, एकजनाको एउटा खुट्टा माथिबाटै एउटा खुट्टा छैन, प्लास्टिक खुट्टा राखेको छ, त्यसको प्रतिशतको आधारमा त्यसको 85% छ, त्यही बराबर पाउँछ। र तत्काल घाइते भएका अहिले जस्तै अपाङ्ग नभएर सपाङ्ग जस्ताले पनि त्यही पाउँछन्। अलिकति त्यहाँनिर सच्याउनु पर्ने देखिएको छु मैले व्यक्तिगत आफ्नो व्यक्तिगत तर्फबाट होइन। अरू अङ्गभङ्ग भएकाहरूलाई त जीवनसम्मै यी त अरू त के भन्नुहुन्छ भन्दाखेरि जुन बच्चाहरू छन् नि अलिक साक्षर बनाइदिने हो भने पछि तिनीहरूले आफ्नै खुट्टामा उभिन पनि सक्लान्।
उभिन सक्छ
त्यो अङ्गभङ्ग भएकाहरू त तिनको पछि ती बन्ने त चान्सै छैन नि, तिनीहरूलाई जीवनभर सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ।
हजुर,
अहिले भनेको कति एकजना मात्र पूर्ण अङ्गभङ्ग, अरू चाहिँ अङ्ग
पूर्ण भन्दाखेरि एकजना त्यतिमा 4 केही घाइते छन् होइन, मैले देखेको जानेसम्म 4 मध्ये एउटाको खुट्टो छँदै छैन, 4 अलि ठिक ठिकै छन्। त्यस्ता घाइते त अब अन्त नि हुन सक्दैन। तिनीहरूको मैले व्यक्तिगत रूपले विरोध गर्न खोजिया होइन, आफूले देखिएको कुरो मलाई लागेको हो त्यो हो हो
जस सामाजिक न्यायको दृष्टिकोणले, राज्यको स्रोतका दृष्टिकोणले हेर्ने हो भने वास्तविक पीडितलाई त कसैले नाइनास्ती भन्न सकिँदैन होइन।
सब कुरै भएन नि त्यसमा त।
जस्तो यो अङ्ग खुट्टै नभएको मान्छेको विषयमा त कसैले बोल्नै विरोधै गर्दैन नि त, अरूको हकमा केही सामान्य रूपमा छ। अनि यो कतिपयले सोर्स फोर्सका आधारमा प्रभाव पारेर पनि आफ्नो डकुमेन्ट तयार गरेको छ र त्यो आधारमा चाहिँ सामान लुटिएको लियो भन्ने कुरा छ नि त, के हो यो?
अब त्यस्तो हामी कहाँ आउने यस्तो छ, हामी कहाँ आउने तथ्याङ्क डबल पाएको त अधिकांश हुनसक्छ होइन।
अथवा कसैले डबल पनि पाएको,
हामी कहाँ आउने डकुमेन्ट्सहरूमा यो जबरजस्ती गरेको, यसले फोर्स लगाएको भन्ने त्यसरी आउँदैन, एकै प्रकृतिमा आउँछ होइन। त्यो तयार गर्ने क्रममा उसले कहाँ के गर्छ त्यो त हामीले थाहा पाउने कुरो पनि भएन, र यदि थाहा पाएको कुरोमा त्यो भन्ने कुरो पनि त आएन होइन।
तपाईँ के के भन्ने कुरा आएन।
हो,
हामी कार्यक्रम साझा सरोकारमा छौँ। हामीसँग अतिथि हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय बाजुराका खरिदार जयवीर कट्याल। उहाँ यो साझा सवालमा विशेष गरिकन द्वन्द्व पीडितहरूको लागि राहतका प्याकेजहरूको विषयमा कसरी वितरण भइरहेको छ भन्ने कुराका बारेमा जानकारी दिनुहुन्छ। अब यो तपाईँहरूले दिँदाखेरि जुन राहतका प्याकेजहरू दिनुहुन्छ विभिन्न प्रकारको, अथवा चाहिँ मृत्यु भएका होस् अथवा चाहिँ अपाङ्ग होस्, जे जे दिनु, त्यसको लागि तपाईँ के के डकुमेन्ट कागजहरू खोज्नुहुन्छ?
त्यसको लागि व्यक्तिगत सम्पत्ति क्षतिको लागि अब तपाईँले अघि नै भन्नुभयो, त्यसमा मैले त बोलेन। केही यताबाट निर्णय भएर जान्छ, सिफारिस भएर जान्छन् र त्यो माथि यकिन भएर आएर कसलाई कति दिने भन्ने कुरा त्यहाँ तोकिएर नामावली सहितको लिस्ट आउँछ। त्यसमा केही यताबाट कुनै पनि निर्णय नभई यहाँ जानकारी नदी माथिबाट आएको पनि छ, त्यस्तो छ।
त्यस्तो पनि छ भनेको यहाँको समितिले निर्णय नगर्ने अनि केन्द्रबाट चाहिँ
मृतकको हकमा पनि त्यही छ, उतैबाट पनि हुँदो रहेछ। अब त्यहीँ दिएर पनि गरे होलान् होइन। कतिपय मृतकको हकमा पनि केही त्यस्तोभित्र पर्छन्, अनि व्यक्तिगत सम्पत्तिभित्र नि पर्छन्। र यी अङ्गभङ्ग भएकाहरू छन् नि, यिनीहरूको त सबै माथिबाटै भएका हुन्। यहाँको खासै सिफारिस, यहाँको सिफारिस भएको धेरै सङ्ख्या छ होइन, त्यसमा आएन।
जस एउटा त बैठकको निर्णय चाहियो कि जहाँसुकैबाट भए, या शान्ति मन्त्रालय भए पनि या बाजुरा जिल्लामा गठन भएको यो सिफारिस समितिले गरे पनि, अनि त्योसँग अरू डकुमेन्टहरू के के राख्नुपर्छ?
आएन सबै आयो भनेपछि अङ्गभङ्गको हकमा भन्नु हो।
अङ्गभङ्ग सबै प्रकारकोमा।
सबै प्रकारको व्यक्तिगत क्षतिको हकमा पनि व्यक्तिगत क्षति बापत यति भनेर रकमै तोकिएर आउँछ त्यसको नाममा। अङ्गभङ्गको हकमा पनि त्यही हो, मृतकको हकमा त्यही भयो होइन।
मेरो भनाइ कि जस्तो नागरिकता प्राप्त गर्नका लागि तपाईँहरूले ल जन्म दर्ता लिएर आ भन्नुहुन्छ, गाउँ विकास समितिको सिफारिस हो भनेपछि हो त्यस्तै तरिकाले हो
होइन, त्यहाँ त होइन, त्यो त सामान्य प्रक्रिया भयो। जस्तै मानव एउटा रामबहादुर आयो होइन, रामबहादुरको नाममा माथिबाट पैसा पनि आयो, ए रामबहादुरको नागरिकता चाहियो, ए रामबहादुर यही पीडित भन्ने गाविसको सिफारिस चाहियो।
चाहियो, हो
अनि त्यो रामबहादुर जस्तै अङ्गभङ्गको हकमा त्यस्तो त्यो प्रमाणित गरेको एउटा परिचय कार्ड हुन्छ, त्यो चाहियो। अब मृतकको हकमा मृत्यु दर्ता चाहियो, जन्म अब सानोको हकमा जन्म दर्ता चाहियो, र अनि नाता प्रमाणित चाहियो, अनि नजिकको हकदार खुलेको हुनु पर्यो त्यहाँ प्रमाण, त्यो त सबै प्रमाण चाहिन्छ।
प्रमाण पनि चाहियो,
अनि त्यति भएर पनि फेरि गाविसलाई त बढी थाहा हुन्छ नि त, अनि गाविसको सिफारिस अनिवार्य गरिन्छ। र त्यसरी रकम दिने कुरोमा त आफ्नो डकुमेन्ट्सहरू सबै पुरा नगरेर खालि रामबहादुरको नाउँमा पैसा आयो, 1 लाख रुपियाँ आयो, रामबहादुरले 1 लाख दिइँदैन।
सबै प्रक्रिया पुरा नगरिकन पाइँदैन। अथवा पैसा नआएको होला तलबाट सिफारिस गर्दाखेरि पनि तपाईँको यहाँको समिति गाउँ विकास समितिको सिफारिस आवश्यकता पर्छ कि पर्दैन, के छ
त्यहाँ त सिफारिस भन्दा पनि प्रहरी प्रतिवेदनलाई नै फोकस गरिन्छ, त्यहाँ प्रहरी प्रतिवेदन बुझिन्छ। अब त्यो बिचमा के हुन्छ भन्न सकिँदैन। प्रहरी प्रतिवेदन नआएर हामीले मुख्य आधार मान्ने भनेको प्रहरी प्रतिवेदन हो। र गाविसको सिफारिस त सपोर्ट भइहाल्यो नै होइन, अनि मुख्य रूपमा प्रहरी प्रतिवेदनलाई लिइन्छ।
त्यसको आधारमा उसले पाउँछ। अनि तपाईँ यो रेडियो कार्यक्रम साझा सरोकारमा विशेष गरी द्वन्द्व पीडित अथवा द्वन्द्व प्रभावित परिवार घाइते सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
अब मेरो सन्देश त अब त्यही नै हो, जस्तै 2 लाख रुपियाँ पाए, अब हाम्रो जिल्ला कसैले पनि, जस्तै म त अहिले नोकरी छ नि मेरो, मैले पनि 2 लाख रुपियाँ एकैछिन जम्मा गर्न मलाई 3-4 वर्ष लाग्छ र त्यो 2-4 वर्ष लाग्ने पैसो अब मर्न त अरू कारणले मरे त नपाउनु पनि सक्थे, त्यसलाई एकदम सदुपयोग गर्न सुझाव दिन चाहन्छु। र यो अब यही तपाईँको यही मिडिया मार्फत अङ्गभङ्ग भएका, खास अङ्गभङ्ग भएका र आकृतिको रूपमा पनि देखिनेहरूलाई तिनको बाँचुन्जेलसम्मको व्यवस्था हुनुपर्ने देखिन्छ।
त्यो पनि देख्नु भएको छ,
सम्पत्ति क्षतिको हकमा त अब त्यस्तै हो, सम्पत्ति क्षति पछिसम्म पनि पर्यो, त्यसमा केही फाजुल होला, केही ठिक होला होइन, त्यस्तै छ त्यसमा।
त्यो पनि हुनु, त्यसलाई कम प्राथमिकता दिनुभन्दा पनि विशेष गरिकन यो अब कसैको क्षमता विकास गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
क्षमता विकास त हुनैपर्छ, जो कसकै पनि, जब द्वन्द्व पीडितको मात्रै अब उसमा नभएर क्षमता विकास त सबैको हुनु पऱ्यो नि।
जसले कमाउनका लागि आफू यो रकम दिनुभन्दा पनि माछा मारिदिनुभन्दा पनि माछा मार्न सिकाउन चाहिन्छ।
द्वन्द्व पीडित हो, मान्नु सिकाउनु त्यो त धेरै राम्रो हो होइन। अब यो पनि अब राज्यले दिएको लिनु ठिकै हो होइन, त्यही हो।
अन्तमा तपाईँलाई केही गीत गाउँ अथवा केही भनौँ जस्तो लाग्छ?
गाउन यो अर्को दिन, मलाई अर्को दिन एकदमै गर्न पाउला।
अर्को दिनमा हुन्छ। हुन्छ, हामी कार्यक्रम साझा सरोकारमा आज अतिथि आउनु भएको छ र यो कार्यक्रम यतिन्जेल सुन्नुभएकोमा सम्पूर्ण रेडियो बाजुराका श्रोतालाई धन्यवाद छ। र विशेष गरी जिल्ला प्रशासन कार्यालय बाजुराले द्वन्द्व पीडित होस् अथवा परिवारका सदस्य गुमाएको होस् अथवा जेसुकै काम भएको पनि राज्यबाट प्राप्त हुने स्रोत र साधनको सही रूपमा सदुपयोग गरौँ र यसले सदुपयोग गर्दाखेरि जुन उद्देश्य राज्यले लिएको छ त्यो उद्देश्य यदि परिपूर्ति गर्न सकेनौँ भने हामीले असल नागरिकको भूमिका निर्वाह गर्न सकेको मानिँदैन। त्यसैले जे कामको लागि जे जसो तरिकाले आएको यो राहत हो, यो राहतको सही सदुपयोग गर्न सकेनौँ भने हाम्रो जीवनस्तरमा परिवर्तन आउन सक्दैन। त्यसैले पैसा यदि प्राप्त भएको छ भने पनि त्यो पैसा प्राप्त भएको पैसा क्षमता विकासका कार्यक्रम तालिम लगायत साना ठुला तालिमका प्याकेजहरू सिकेर पनि त्यसमा खर्च गरेर पनि हाम्रो जीवनलाई सदुपयोग र एकदम सुखमय जीवनले बिताउनका लागि हामी यो कार्यक्रम मार्फत सन्देश दिन चाहन्छौँ। हस् त, यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण रेडियो बाजुराका श्रोतालाई धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै गरी यो कार्यक्रममा आएर जिल्ला प्रशासन कार्यालयले दिने सेवा सुविधा, द्वन्द्वपीडितका लागि कागजी चाहिने प्रक्रियाका बारेमा महत्त्वपूर्ण सुझाव सल्लाह दिनुभएकोमा आजका अतिथि जयवीर कट्याल, जो लामो समयसम्म बाजुरा जिल्लामा यो अफिसियली कामभन्दा पनि गायन क्षेत्रमा बढी प्रतिभाशालीका रूपमा देखिनुभएका व्यक्तिलाई पनि हामीले धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रममा आफ्नो महत्त्व विचारका साथ हामी कार्यक्रम सञ्चालक कोथराबाट म र मेरो प्राविधिक साथी पनि बिदा हुने अनुमति चाहन्छौँ। र यतिन्जेलसम्म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, यहाँ बोलाएर मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा रेडियो बाजुरा र यहाँका सञ्चालक व्यवस्थापक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।